घर परिवारबाट अस्ति सासु आमासँग कुरा भएको, यस्तो कुरा
गाली गर्नु भएन तपाईँलाई सासु आमाले?
केही पनि भन्नु भएन त्यस्तो त। अनि
कुन फिल्म हेर्नुभयो दाइ?
फिल्मको नामै थाहा छैन।
थाहा छैन। अनि के छ, सिक्री चाहिँ अब फुकालेर राख्नु भयो होइन? सिक्री लाउनु नपर्ने भयो प्रकाश ज्ञवालीलाई।
कहिले त कुदेको कुदै गरेर त लगाइदिन नि पर्छ। अलिकति कहिले मोबाइलहरू हेर्न थाल्नुभयो भने मोबाइलमा अलिकति ध्यान गयो भने खासै त्यो कुद्ने गर्नुहुन्न। एकदमै आफूले गर्न सके जति त गरिरहेको छु, अब हेरौँ कतिसम्म गर्न सकिन्छ।
यो कुन ठाउँ रे?
यो नगाउँ किर्तिपुर भन्यो भने भयो, नगाउँ।
सङ्गम नगाउँ। ल ल सुरु। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला किर्तिपुर नगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि भाइरल अन्तर्जातीय जोडी प्रकाश ज्ञवाली र पार्वती विश्वकर्माको घरमा नै आज उहाँहरूको अवस्थाबारे बुझ्न हामी आइपुगेका छौँ र उहाँहरू जस्ताको टहरामा कसैको जग्गा भाडामा लिएर जीविकोपार्जन गर्दै आउनु भएको रहेछ र हाम्रो प्रकाश दाई र पार्वती भाउजूलेको सङ्घर्ष, जुन उहाँहरूको दुःख सुखको कुराकानी आज हामीले विशेष गरी गर्नेछौँ र प्रकाश ज्ञवाली दाईको पनि धेरै थोरै सुधार हुँदै गएको छ र हामी पनि एकदमै खुसी छौँ। सारा नेपालीहरू यति बेला प्रकाश ज्ञवालीलाई कहिले निको होला, कहिले चाहिँ उहाँलाई राम्रो होला भनेर अहिले कुरिराख्नु भएको छ। हामी बाँकी कुराकानी उहाँहरूसँग गर्नेछौँ। नमस्कार दुवैजनालाई, नमस्ते।
नमस्ते।
प्रकाश दाई नमस्ते।
नमस्कार गर्नु, दुईटा हात जोडेर
नमस्ते।
दुईटा हात जोड्नुपर्छ नि होइन?
छिटो।
नमस्ते।
नमस्ते। ल
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
आज हामी तपाईँको घरमा किर्तिपुरमा तपाईँ बस्ने यो कोठामा जुन टहरामा यो अरूको जग्गा भाडामा लिएर बस्नु भएको रहेछ है,
हजुर
के छ, कति समय भयो तपाईँहरू यहाँ किर्तिपुरमा बस्नु भएको?
किर्तिपुरमै बसेको त भयो 8-9 वर्ष जति भइसक्यो। पहिला चाहिँ माथि बस्थेँ, अहिले यहाँ सरेको चाहिँ 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो। अनि के छ, तपाईँ अब यहाँ आइसके पश्चात अब अरूकै जग्गामा तपाईँले किन बस्नुभयो खासमा यो टहरामा?
अब खासमा त त्यही नै हो समस्या, अब सबैभन्दा ठुलो पैसाकै समस्या हो नि। अनि यसरी जग्गा भाडामा लिएर बस्दाखेरि फेरि अब सजिलो हुने, महिना महिनामा भाडा तिर्न चाहिँ समस्या नहुने, अब एक एक वर्षमा दिए ढुक्क भइन्छ, त्यही भएर नि यसरी बसेको हुँ।
ए, महिनाको चाहिँ कति तिर्नुपर्ने हुन्थ्यो
अब कोठा अन्त बस्दा चाहिँ अब 5-6 हजार चाहिँ तिर्नु पर्थ्यो महिनाको।
अन्त बस्दा चाहिँ?
अब यहाँ बसेपछि चाहिँ अहिले वर्षको 12-13 हजार जति तिर्नुपर्छ।
वर्षको 12-13 हजार रुपियाँ तिरे पुग्छ। भनेपछि के छ, प्रकाश दाईलाई रुगा लाग्यो, अल्छी लागेको छ, के भयो तपाईँलाई?
रुगा।
रुगा लागेको छ? के बिसन्चो भयो?
बिसन्चो भएछ।
के भएर यस्तो भयो त हाम्रो प्रकाशलाई?
यस्तो त पहिल्यैदेखि हल्लाउँथ्यो, के कारण हो भने भन्दै बुझ्दै गर्दै त्यहाँबाट।
हो। अनि दिदी, अब यहाँ टहरामा बसिसकेपछि त समस्या हुन्छ होला नि होइन, बस्न चिसो हुन्छ होला?
चिसो त हुन्छ, चिसोमा चिसो नै हुन्छ, गर्मीमा चाहिँ गर्मी नै हुन्छ, त्यस्तै छ समस्या। अब त्यही समस्याकै कारणले अब यसरी बसेको। आर्थिक सबैभन्दा ठुलो आर्थिकै हो, त्यो आर्थिकै पुर्याउन नसकेर यसरी बसेर।
जुन अब कमाउने श्रीमानको नै जुन यो प्रकाश ज्ञवालीको अवस्था यस्तो भइसकेपछि तपाईँ आफैले कमाएर चाहिँ जुन यो टहरामा गुजारा गर्नुभएको थियो है,
हजुर एकदमै
अब पाल्ने श्रीमानको नै अवस्था यस्तो भइसकेपछि होइन, एउटा तपाईँ नारीले अब कतिसम्म गर्न सकिन्छ होइन, त्यो जम्मै गर्नुभयो।
एकदमै आफूले गर्न सके जति त गरिरहेको छु, अब हेरौँ कतिसम्म गर्न सकिन्छ।
अनि आज त हिरो देखिया छ नि हाम्रो प्रकाश, ह्यान्डसम देखिया छ नि है, कति राम्रो देखिनु भएको तपाईँ।
म सानैदेखि राम्रो थिएँ,
ए सानैदेखि राम्रो हो?
हजुर।
के भन्थ्यो तपाईँलाई? कति केटीहरूले जिस्काउँथ्यो?
केटीहरू जम्मै काला काले दागे काले काले भन्ने
काले काले भन्थ्यो केटीहरूले?
भन्ने, अनि आफू चाहिँ चामल सामल टन्न लिएर हिँड्थे, अरूलाई काले काले भन्ने।
हो। अनि तपाईँ त राम्रो हुनुहुन्छ नि, हिरो हुनुहुन्छ है?
अनि
भनेपछि अब जे होस् प्रकाश दाईको यस्तो अवस्था जे भयो नि सुधार त भयो है, पहिलाको भन्दा राम्रोसँग बोल्ने जे भयो नि अलि,
पहिलाभन्दा धेरै सुधारै भयो जस्तो लाग्छ। अब कुरा चाहिँ बुझ्नुहुन्छ सबै, अब बुझेको कुराहरूको जवाफ पनि दिनुहुन्छ।
तर के जवाफ दिनुहुन्छ अलि बुझिन्न है।
अलि बुझिन्न, कुनै चाहिँ बुझिन्छ। त्यस्तो पहिलाको भन्दा केही सुधार चाहिँ भयो जस्तो लाग्छ मलाई नि।
अनि सहयोगहरू के छ अहिले, कतिको आइरहेछ? अब तपाईँको चाहिँ के छ अहिले खाने चामलहरू दालहरू के छ?
दाल चामलहरू थिएन, अस्ति मात्रै लिएको, अलिकति सहयोग उठ्न लागेपछि लिएर आएको, अनि अलिअलि चलिरहेछ। अनि सहयोगहरू चाहिँ बिस्तारै बिस्तारै आइरहेछ। हिजो पनि सारङ्गी संसारबाट, सारङ्गी संसार नै मयुर लाइब्रेरी अर्जुन खड्का दाजुले दिनुभएको थियो सहयोग जुटाएर 60
देश विदेशबाट सहयोग गर्नुभएको छ, 60,000 आयो।
देश विदेशबाट सहयोग गर्नुभएको थियो। त्यो सङ्कलन गरेर हिजो हस्तान्तरण गर्नुभयो मलाई। 60-61 हजार जति उठ्यो हिजो। अनि म मार्फत पनि मेरो आफन्तहरूले पठाइरहनु भएको छ, 5,000 2-4 हजार गरी गरी पठाइरहनु भयो। उठिरहेछ, बिस्तारै बिस्तारै भइरहेछ।
उठिरहेको छ है। अनि के छ श्रीमानलाई चाहिँ हिरो बनाएर राख्नु भएको छ, के गर्नुभयो आज तपाईँले?
आज चाहिँ नुहाइधुवाइ गरिदिएको, हिजो अस्ति चाहिँ खासै टाइम मिलेन साफसफाइ गर्न पनि, आज अलिकति फुर्सद थियो अनि नुहाइधुवाइ गरेर चिटिक्क पारेर राखिदिएको।
अनि के छ बिहान उठेदेखि के के गर्नुपर्ने हुन्छ हाम्रो प्रकाश दाईलाई तपाईँले स्याहार सुसार चाहिँ?
स्याहार सुसार अब टोयलेट लैजाने हो, लिएर आउने, अनि ब्रस गर्नको लागि अराउने, कहिलेकाहीँ नगरेरै कुद्नुहुन्छ, पछि पछि दगुर्नुपर्छ। मुखसुख धुवाउने, चिया सिया खुवाउने, अनि फेरि अब आफू आफ्नो धन्दातिर लागिन्छ। कुदेको कुदै गर्नुहुन्छ, कहिले मोबाइल दिएर राख्छु, कहिले साङ्लाले बाँधिदिएर राखिदिएर अनि आफू कामतिर
मोबाइल नै चलाउनुहुन्छ उहाँले?
चलाउनुहुन्छ। कहिलेकाहीँ लक त खासै थाहा छैन, मैले बताइदिन्छु, लक बताइदिने भने खोल्नुहुन्छ आफै। अनि त्यहाँ फिल्महरू डाउनलोड गरिदियो, त्यहीँ फिल्म हेर्दै बस्दै गर्नुहुन्छ कहिलेकाहीँ।
ए फिल्म नै हेर्नुहुन्छ हाम्रो प्रकाश दाईले? कुन फिल्म हेर्नुभयो दाई?
फिल्मको नामै थाहा छैन,
थाहा छैन नाम? फिल्म चाहिँ हेर्नुहुन्छ, राम्रो लाग्छ फिल्म?
कहिलेकाहीँ हेरिन्छ।
ए कहिलेकाहीँ हेर्नुहुन्छ। भनेपछि तपाईँ एक्लै बस्नुहुन्छ रुममा?
रुममा दुईजना।
दुईजना है। तपाईँको को हो भनिदिनुहोस् त आज चाहिँ उहाँ?
कास्ने,
स्वास्नी?
कास्नेलाई कास्ने,
थाहा छैन?
काँच्नेलाई के भन्नुपर्छ?
स्वास्नीलाई के भन्छ?
कास्नेलाई कास्ने,
कास्नी?
काँचेको देखेर त्यो
अनि श्रीमती भन्छ नि स्वास्नीलाई त, होइन र? श्रीमती होइन तपाईँको?
श्रीमती त भनिन्छ,
माया लाग्दैन श्रीमतीको तपाईँलाई?
लाग्दैन।
लाग्दैन? किन?
पहिलेदेखि रिसाउनुहुन्छ,
हो, अनि माया लाग्न पर्ने हो नि त तपाईँलाई। कति धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमतीले,
गर्न त गर्नुहुन्छ, म त के गर्न सक्दैन।
तपाईँले माया गर्न सक्नुहुन्न? हो,
अनि
तपाईँलाई नुहाइदिएको बिहान श्रीमतीले, लुगा धोइदिएको, अनि माया गर्नु पर्दैन?
अरू गर्दैन,
गर्दैन? अनि के छ सिक्री चाहिँ अब फुकालेर राख्नुभयो होइन, सिक्री लाउनु नपर्ने भयो प्रकाश ज्ञवालीलाई।
कहिले त कुदेको कुदै गरेर त लगाइदिन नि पर्छ। अलिकति कहिले मोबाइलहरू हेर्न थाल्नुभयो भने मोबाइलमा अलिकति ध्यान गयो भने खासै त्यो कुद्ने गर्नुहुन्न। त्यो मोबाइल हेरेको बेलामा चाहिँ लगाइदिन्न खासै।
अनि हातमा सिक्री खोइ त प्रकाश दाई, तपाईँको हातमा सिक्री नलाउने यहाँ
लगाउने लगाउने।
लगाउने? सिक्री लगायो भने चाहिँ के हुन्छ?
सिक्री लगायो भने आज लगाएको भोलि कहाँ छ के छ थाहै हुन्न, अल्छी लाग्छ।
हो, सिक्री लाउँदा सजिलो लाग्छ तपाईँलाई?
सजिलो त लाग्छ, अल्छी पनि लाग्छ।
लाग्छ? अल्छी नै लाग्छ? भनेपछि के छ त अनि कता कता घुम्न जानुभयो त तपाईँ हिजो अस्ति?
कता कता त गइएन, त्यसरी
जानुभयो?
गइएन,
गइएन। घुम्न जान कतिको मन लाग्छ नि?
लाग्दैन।
लाग्दैन? भनेपछि अब अस्पतालमा चाहिँ के छ, उपचार भइरह हो उहाँ दाइको? के छ अहिले? सहयोग पनि उठिरहेछ धेरै थोरै होइन?
अस्पतालमा चाहिँ त्यही पहिल्यै देखाएको ठाउँमा देखाइरहेको छु क्या, देखाउन अन्त चाहिँ लगेको छैन।
के भएको भनेछ खासमा अस्पतालमा चाहिँ? डिप्रेसनै भनेछ?
डिप्रेसन भन्दा नि एन्टिबायोटिक्सले यस्तो भएको हो भन्दै हुनुहुन्थ्यो अरे। अब यस्तो बिरामी टाइम लाग्छ भन्दै हुनुहुन्छ, त्यही भन्नुभएको थियो। अब हजुर,
समय लाग्छ भन्नुभयो। भनेपछि के कस्तो हो यो रोग, निको हुने हो कि होइन त? तपाईँलाई चाहिँ कतिको पीडा हुन्छ अब श्रीमानको चाहिँ?
अब पीडा त भइहाल्छ नि, अब यस्तो अवस्थाको श्रीमान अब केही गरौँ केही बनाऊ भन्ने टाइममा यस्तो हालतमा हुनुहुन्छ र टेन्सन त धेरै हुन्छ। कहिलेकाहीँ अब ठिक नहुने हो कि भन्ने पनि हुन्छ, हुन त कहिलेकाहीँ राम्रै कुरा गर्नुहुन्छ, त्यस्तो गर्दाखेरि फेरि ठिक हुन्छ होला जस्तो पनि लाग्छ।
अनि छोरीले फोन गर्छै गर्दैन तपाईँलाई घरबाट? के छ बाबा हेर्न खोज्छ कि खोज्दिनन्?
फोन गरेको बेलामा अहिले 2-3 दिन भयो खासै कुरा गर्न पाएको छैन, म पनि बिजी बिजी छु। फेरि अब यतिखेर नानी स्कुल जाने बेला हुन्छ, साँझ 5 बजे मात्रै हो आउने, त्यही भएर खासै कुरा भएको छैन अहिले चाहिँ। फोन गरेको बेलामा चाहिँ सोध्छन् बाबा खोइ भनेर सोध्छन्। अनि त्यहाँ
कति वर्षको छ नानीहरू चाहिँ?
नानी 5 वर्षको, बाबु 3 वर्षको।
3 वर्षको है।
हजुर,
अब घरमै राख्नुपर्ने यो बाध्यता छ होइन? अब यहाँ श्रीमानलाई हेर्ने कि के गर्ने भन्ने त्यो अन्यलमा छ है।
त्यही समस्या भयो। अब बिरामी हेर्ने कि बच्चा बच्ची हेर्ने, अब बच्चा बच्ची पनि आफू सम्हालिने टाइपका छैनन्, सानसानै छन्। अब उनीहरूलाई सँगै राख्दा नै धेरै समस्या भयो। अब उहाँ झन् बच्चाभन्दा पनि सानो जस्तो व्यवहार गर्नुहुन्छ, अब उहाँकै पछि लाग्दै ठिक्क हुन्छ।
के छ उहाँ रुनी कराउने पनि गर्नुहुन्छ?
त्यस्तो रुनी कराउने त गर्नु भएन गराउन त, र एकातिर एकातिर कुदिने, सम्हाल्नै मुस्किलै, एक ठाउँमा नबस्दिने।
हिँड्दिने है। भनेपछि अब छोडिदियो भने बाटोतिर जे पनि खाइदिने होइन? अब कतै हिँड्देला, अब कहाँ खोज्न जाने होइन?
हजुर,
एउटा नारीले अब त्यो बहुत गाह्रो छ है,
त्यही त, त्यही समस्या, त्यही अब यस्तो होस नभएको मान्छे अब जहाँ पनि हिँड्दै जाँदा जहाँ पनि पुग्न पाए, अब फर्केर कसरी आउनु, अब कहाँ आएँ कहाँ आएँ भन्ने पनि हुन्छ होला। अब म पनि खोज्न कहाँ जानु, अब खोज्न गएको ठाउँमा सायद नभेटाउन पनि पाएँ, त्यही भएर पनि अलि डर लाग्छ।
डर लाग्छ है।
हजुर
भनेपछि जे होस्, जुन दिनमा तपाईँलाई कसैले चिन्दैन थिए, मिडियाले चिन्दैन थिए होइन, अहिले धेरै थोरैले चिन्ने भए। त्यही माथि अब तपाईँलाई साथ सपोर्ट धेरैले गरे, किनभने सामाजिक रूपमा जातीय विभेदकै कारण चाहिँ घरबाट तपाईँहरूलाई निकाला भयो। त्यस पश्चात चाहिँ तपाईँहरू भौतारिएर काठमाडौँमा जुन आएर जीविकोपार्जन गर्नुभयो, श्रीमान श्रीमतीको राम्रैसँग जिन्दगी चलिरहेको थियो।
हजुर
बिचमा आएर आफूलाई स्याहार सुसार गर्ने, हेर्ने, जुन घर व्यवहार चलाउने श्रीमानको नै यो हालत भयो है।
हजुर।
अनि के छ, मिडियामा आइसकेपछि फोन छ कि छैन घर परिवारबाट, के छ?
घर परिवारबाट अस्ति सासु आमासँग कुरा भएको, यस्तो कुरा
गाली गर्नु भएन तपाईँलाई सासु आमाले?
केही पनि भन्नु भएन त्यस्तो त। अनि सम्पत्ति दिएनौ ह्यान त्यान भन्दै भिडियोहरू बनाएर राखेको रहेछ, किन त्यस्तो गरेको हो भन्दै हुनुहुन्थ्यो अरे। सम्पत्ति भन्दा पनि सम्पत्ति त दिइराख्नु भएको छ बेचेको पहिल्यै, बस्ने वातावरण पनि अब पहिल्यैदेखि त्यस्तै नै थियो, बस्न पनि खासै मन लागेन मलाई। अनि बेचिदिएको, सहमतिमै बेचेको हामीले, बेचेपछि अब औषधि त्यही जग्गाकै पैसा
औषधि उपचार गरेर घरको जुन जग्गा भएको जग्गा सकियो है,
त्यही औषधि उपचार गरिरहेको, अलिकति अब आउन अलिकति बाँकी छ। अनि बिहे हजुर, अनि एउटा खेत छ त्यो पास गर्न छ बाँकी, त्यही नै हो।
थोरै बाँकी छ लिनु।
त्यसैको लागि त्यही भन्दै हुनुहुन्थ्यो, किन मिलेर गर्नुहुन्थ्यो, घरकै कुरा अब घरमै गर्नुहुन्थ्यो, किन यसरी भिडियो बनाएको भन्दै हुनुहुन्थ्यो कि।
अब आफूलाई गाह्रो परेपछि होइन, श्रीमानलाई पाल्न मुस्किल भइसकेपछि तपाईँको पनि त्यो बाध्यता थियो।
अब कसैले साथ सपोर्ट दिएको भए पनि यसरी मिडियामा आउनु पर्ने थिएन होला सायद। अब एक ठाउँ औषधि उपचारको लागि त मैले गर्न सकिहाल्थेँ होला। अब उहाँलाई चाहिने खर्चहरू हेर्थे होला। अब एक ठाउँ कहीँ अब आफूसँगै राखिदिएको भए नि सबै हेर्थेँ मैले। अब आफूले पनि राखिदिन सक्नु भएन, राखिदिएको भए म विदेशतिर जाने सोचमा थिएँ। अब राख्ने मान्नु भएन, विदेशतिर जाने कुरो नि यस्तै स्थगित भइरहेछ।
तर आफूलाई दुःख पर्दा कोही पनि हुँदो रहेछ नि त है साथमा।
एकदमै दुःख पर्दा चाहिँ कोही आफ्नो नहुँदो रहेछ। बल्ल मान्छे चाहिँ दुःख पर्दै रहेछ चिनिने, दुःख पर्दा चिनिँदो रहेछ।